पलले बाल नदिएपछि चिडिएकी पूजा जेलबाट छुटेपछि भेट्न गइनन्, स्टाटस पनि हटाइन्। आफैले राखेको जुम बैठकमा महिला कर्मचारीलाई तानेर कृषि विश्वविद्यालयका डिनको अश्लील हरकत, माग पूरा नभए जेठबाट बन्चरे डाँडामा फोहोर फाल्न नदिने। सेती खोजमा यतिको विमान दुर्घटनाबारे अनुसन्धान गर्न गठित जाँच आयोगको म्याद 45 दिन थप। करिब एक वर्षपछि कलाकार पल शाह स्टेजमा उत्रिए। किन निर्माणाधीन पुलको काम समयमै सकिँदैन? देशका अधिकांश पुल अलपत्र। माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगरियोस्, नेत्रविक्रम चन्दको भनाई। लाइसेन्स र पासपोर्टमा धेरै शास्ति, पासपोर्ट र लाइसेन्स दिन लाइन लाग्न नपर्ने व्यवस्था गर्ने मन्त्री परिषदको निर्णय। सन् 2026को विश्वकप फुटबल नयाँ ढाँचामा हुने। दीपक मनागेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। उपराष्ट्रपतिको निर्वाचन पनि बहिष्कार गर्ने राप्रपाको निर्णय। जनताको जनजीविकासँग जोडिने काम गरी काम गर्न रासोपाको निर्देशन। 2 वर्ष श्रम स्वीकृतिको प्रावधान हट्यो। घरेलु बक्स अफिसमै 12 करोडभन्दा बढी कमाएको छक्का पन्जा 4 विरुद्ध उजुरी। स्क्रिप्ट नै पढ्न नदिएपछि रेखाको फिल्मबाट आँचलले हात झिकिन्। विश्वकप छनौटमा सिधै प्रवेश। युएई विरुद्ध जिते नेपाल, हारे नामिबिया। फेरि आयो सलमानलाई ज्यान मार्ने धम्की, मन्दिरमा गएर माफी मागे छुट लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा बालेनको चुनौतीको प्रसङ्ग। बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न रोक लगाइने ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकारवाला समितिले चेतावनी दिएको छ। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले वैशाखसम्म आफ्ना सबै माग सम्बोधन नभएमा जेठदेखि फोहोर फाल्न निषेध गरिने चेतावनी दिएको हो। सरोकार समितिका संयोजक श्रीराम ढुङ्गाना र उपसंयोजक सनत उप्रेतीले संयुक्त रूपमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकालाई पत्राचार समेत गरेको थियो। बन्चरे डाँडा ल्यान्डफिल साइटका बारेमा नेपाल सरकार र सम्बन्धित नगरपालिकाहरू, स्थानीय क्षेत्रका धुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाका स्थानीय निकायका जिम्मेवारी प्राप्त अधिकारीहरूबाट प्रभावित क्षेत्रका आम नागरिकको जीवधन, वातावरण विनाश लगायतका विषयमा जिम्मेवार हुन नसकेको भन्दै सर्वत्र हाँसोको पात्र भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै चितवनको रामपुरमा रहेको कृषि तथा वन विश्वविद्यालयको कृषि संकायका डिन जयप्रकाश दत्तले संकायको जुम बैठक चलिरहँदा सोही कार्यालयकी महिला कर्मचारीसँग अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएको छ। मङ्गलबार भएको जुम बैठकमा सोही संकायका सहप्राध्यापक सन्तोष मरट्टाले आफ्नो प्रस्तुति दिइरहँदा डिन कार्यालयको कार्यकक्षमा आफ्नै कुर्सीमा बसेर महिला कर्मचारीसँग अश्लील हरकत गरेको भिडियो सार्वजनिक भएको हो। सार्वजनिक दुईवटा भिडियोमध्ये एउटामा कर्मचारीलाई हातले तानेर काखमा राखेको देखिन्छ भने अर्को भिडियोमा उनको संवेदनशील अङ्गमा चुम्बन गरेको समेत देखिन्छ। कृषि संकायका 63 जनाभन्दा बढी सहभागी उक्त जुम बैठकमा डिन दत्त कृषि डिन लेखिएको नामले जोडिएका थिए। उनले संवेदनशील विषयमा भइरहेको प्रस्तुतिलाई व्यवस्था गरेर अमर्यादित गतिविधिमा भुलेको भिडियोमा प्रष्ट देखिन्छ, जबकि विश्वविद्यालयकै कृषि संकाय हेर्ने डिन उच्च निकाय हो। आफ्नै कार्यकक्षमा पदीय मर्यादा भुलेर कार्यालयमै कर्मचारी महिलालाई प्रलोभनमा पारी यौनजन्य क्रियाकलाप गरेको भन्दै विश्वविद्यालयका महिला कर्मचारीहरूले विरोध गरेका छन्। उनीहरूले आफूहरू समेत असुरक्षित भएको भन्दै डिन दत्तलाई तत्काल बर्खास्त गर्न अनुरोध गरे। विश्वविद्यालय नेतृत्वले भने व्यवस्था गरिरहेको छ। उक्त जुम बैठक डिन दत्तले राखेका थिए। डिन नै व्यावसायिक सिकाइ अनुभव के कसरी गर्न सकिन्छ भनेर सिकाउने ओरिएन्टेसन कार्यक्रम थियो। त्यहाँ दुईजना शिक्षक बाहेक सबै विद्यार्थी थिए। जुम मिटिङमा सहभागीहरूमध्ये डिन दत्त बाहेक अन्य 65 जनाकै भिडियो म्युट थियो। उनीहरूको भिडियो देखिएको छैन। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै सरकारले वैदेशिक रोजगारीका लागि दिने गरेको 2 वर्ष श्रम स्वीकृतिको प्रावधान हटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार प्रधानमन्त्री स्तरको निर्णयबाट यस्तो प्रावधान हटाइएको हो। अब सबै कामदारले गन्तव्य मुलुकबाट प्राप्त गरेको कार्य अनुमति, रोजगारदाता र श्रमिक बीच भएको कार्य सम्झौताका आधारलाई नै अवधि तोकिनेछ र सोही आधारमा श्रम स्वीकृति दिइने भएको छ। मन्त्रालयका अनुसार यस अनुसार वैदेशिक रोजगारीमा 2 वर्ष प्रावधान राख्दा कामदारको कार्य अवधि र भिजा अवधि छँदै श्रम स्वीकृति लिन बीचमा नै नेपाल आउनुपर्ने बाध्यता हट्नेछ। विदेशमा बस्दा पनि आफ्नो मुलुकले दिएको श्रम स्वीकृतिको अवधि नपाई बस्नुपर्ने अवस्थाले बढी झमेलामा कामदार फस्ने गरेको गुनासोपछि सरकारले यस्तो निर्णय लिएको बताएको छ। त्यस्तै रेखा थापाको अनटाइटल प्रोजेक्टबाट नायिका आँचल शर्मा अलग भएकी छन्। रेखाले चलचित्रको स्क्रिप्ट पढ्न नदिएपछि उनले सो चलचित्रमा काम नगर्ने निदो गरेकी हुन्। नायकविहीन नारी प्रधान चलचित्रमा रेखासहित पूजा शर्मा र आँचलले प्रमुख भूमिकामा अभिनय गर्ने भनिएको थियो। पूजाले सामाजिक सञ्जालमा नै रेखासँग सहकार्य गर्न पाएकोमा उत्साहित स्टाटस लेखेकी थिइन्। आँचलले भने अहिलेसम्म यो फिल्मका विषयमा केही पनि बताएकी छैनन्। स्रोतका अनुसार रेखाले प्रस्ताव गरेपछि आँचलले सुरुमा सकारात्मक रेस्पोन्स गरेकी थिइन्। पछि उनले फिल्मको स्क्रिप्ट पढ्न मागिन्, तर रेखाले तिमीले अहिलेसम्म कतिवटा फिल्मको स्क्रिप्ट पढेर साइन गरेकी छौ भन्दै होच्याउन खोजेपछि आँचल भड्किएकी हुन्। उनले रेखालाई फिल्म नगर्ने बताइसकेको बुझिएको छ। आँचलले नखेल्ने भएपछि रेखा अर्की हिरोइनको खोजीमा जुटेकी छन्। रेखा फिल्म्सको ब्यानरमा निर्माण हुने यो चलचित्रको निर्देशन ज्ञानेन्द्र देउजाले गर्दैछन्। चलचित्रको प्रोड्युसर भने रेखाका पूर्वपति छवि ओझाको नाम आएको भए पनि त्यो सत्य नभएको समेत खुलेको छ। छविको कम्पनीले चलचित्रको डिस्ट्रिब्युसन मात्र लिएको हो। त्यस्तै 11 खेलमध्ये 10 जित 1 हार, यस्तो नतिजा विश्वमा विरलै निस्किन्छ। नेपालले यस्तै अनौठो र अविश्वसनीय जित निकाल्दै विश्वकप छनौटमा सिधै स्थान बनाउनेतर्फ लम्किरहेको छ। त्यसका लागि नेपाल अब एक कदम पछि छ। बिहिबार हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अन्तिम खेलमा नेपाल र युएई बीचको खेलले दुई राष्ट्रको आगामी यात्रा तय गर्नेछ। नेपाल मात्रै होइन, हुने खेलमा नामिबियाका लागि पनि यत्तिकै महत्त्वपूर्ण छ। युएईलाई हराए नेपालले विश्वकप छनौटमा सिधै स्थान बनाउनेछ, तर युएई विरुद्ध नेपाल हारे नामिबिया विश्वकप छनौटमा सिधै प्रवेश गर्नेछ। यसकारण पनि नेपाल र नामिबियाका लागि यो खेल निकै महत्त्वपूर्ण छ। तर नेपाल विरुद्ध नै खेल्ने युएईका लागि भने यो खेल एउटा प्रतिष्ठाको लडाईँ मात्र हुनेछ। टियु क्रिकेट मैदानमा नेपाल र युएई बीचको खेल बिहान 9:30 बजे सुरु हुनेछ। लिग 2 को अन्तिम त्रिदेशीय सिरिजमा यसअघि भएको खेलमा नेपालले युएई विरुद्ध 177 रनको कीर्तिमानी जित निकालेको थियो। त्यसअघि युएईमै भएको लिग 2 को सिरिजमा एउटा खेलमा नेपालले 42 रनको जित निकालेको थियो भने एउटा खेलमा युएई विरुद्ध 68 रनको हार बेहोरेको थियो। त्यस्तै करिब एक वर्षपछि अभिनेता पल शाह स्टेज कार्यक्रममा देखा परेका छन्। रुकुममा जारी रहेको एक महोत्सवमा आफ्नो प्रस्तुति दिनका लागि पल शाह पुगेका हुन्। पल शाह हेलिकप्टर मार्फत रुकुम पुगेका हुन्। पलको लागि आयोजकले हेलिकप्टरको समेत व्यवस्था गरेको थियो। पलले महोत्सवमा आफ्नो प्रस्तुति दिने र त्यसपछि पुनः काठमाडौँ फिर्ता हुने बताइएको थियो। जेल जीवन मुक्त भएपछिको यो पहिलो स्टेज कार्यक्रम हो पलको। पलको साथमा बहिनी रोशनी पनि सँगै गएकी थिइन्। आफ्नो जीवनमा घटेको यस घटनाका कारण जेल जीवन बिताइरहेका पलले केही हप्ता अघि मात्रै सफाई पाएका थिए। जेल जीवन मुक्त भएपछिको यो पहिलो कार्यक्रम हो पलको। उनी बिस्तारै आफ्नै दैनिकीमा फर्कन लागेका छन्। लगत्तै उनले म्युजिक भिडियोको यात्रालाई पनि अघि बढाउँदैछन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले माओवादी जनयुद्धलाई अपराधीकरण गर्ने प्रयास नगर्न चेतावनी दिएका छन्। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोज्नेहरूले आफ्नो जीवनको नेपालको राजनैतिक आन्दोलनमा आफ्नो अस्तित्वको ख्याल गर्नुपर्ने महासचिव चन्दको धम्की मिश्रित प्रतिक्रिया थियो। काठमाडौँमा बुधबार आयोजित नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादी पार्टी एकता घोषणा कार्यक्रममा उनले जनताले लडेको यो युद्धलाई अपराधीकरण गर्ने काम सम्भव नभएको र एक पटक पटक दोहोऱ्याए। जनयुद्धले अपराधीकरण गर्ने खालका गतिविधिमा संलग्नहरूलाई छुट दिन नसकिने उनको भनाइरहेको थियो। जसले फाँसी विरुद्ध नै लडे उनी अपराधी हुनुपर्ने हो। 2007 सालमा क्रान्ति गर्ने मान्छे अपराधी हुनुपर्ने हो र जनयुद्ध मात्रै अपवाद हो, जनताले लडेको युद्ध हो, तर यो युद्धलाई पनि अपवादको रूपमा अपराधीकरण गर्न खोजिँदैछ यहाँ। उनले भने त्यो पनि अपवाद हो। जनयुद्ध नेपालको इतिहासमा एउटा अपवाद हो। यो जनताले लडेको युद्ध हो। सुकुम्बासी महिला मजदुर श्रमिक एकता एकदम पीडमा भन्छन् नि, पीडितले लडेको युद्ध अपवादमा या एउटा युद्ध हो उनले भनेका थिए। त्यस्तै पूजा शर्मा रिसाएको प्रसङ्ग कलाकार जोडी पल शाह र पूजा शर्माको सम्बन्धबारे धेरै बताइरहनु आवश्यक नहोला। पल जेल छँदा यदि कुनै चलचित्रकर्मीले खुलेर उनको पक्षमा वकालत गरेको थियो भने उनी पूजा शर्मा नै थिइन्। पलको बचाउमा के मात्रै गरिनन् पूजाले। आफ्नो होम प्रोडक्सन फिल्म म यस्तो गीत गाउँछु टूको प्रिमियर अघि पल विरुद्ध बलात्कारको डायरी परेको थियो। सो चलचित्रमा पूजाको जोडी बनेर खेलेका पल प्रहरीको खोजीमा परेपछि प्रिमियममा अनुपस्थित रहे। सो कार्यक्रममा पल नआउँदा पूजा विक्षिप्त देखिएकी थिइन्। उनी क्यामेरा अगाडि नै धरधरी रोइन्। उनी मात्र चलचित्र हिट बनाउन आँसुको हत्कण्डा प्रयोग गरेको आरोप पनि लाग्यो, तर त्यस्ता आरोपले पूजालाई फरक परेन। उनी निरन्तर पलका पक्षमा बोलिरहन्, सामाजिक सञ्जालमा लेखिरहन्। पलको तस्बिर अङ्कित टिसर्ट लगाएर पनि हिँडिन्। लुगा नच्यातिकन बलात्कार हुन्छ र भन्ने जस्ता हचुवा अभिव्यक्तिहरू पनि दिइन्। उनले बारम्बार भनिरहन्, पल बिना म अधुरो छु।
पल छुट्ने केही दिन अघि मात्रै उनले उनको जन्मदिन मनाउन पूजा केक बोकेर तनहुँ कारागारमा पनि पुगिन्। कारागारभित्रै केक काटेर पलको जन्मदिन पनि मनाइएको थियो। त्यसको केही दिनमा नै पल अदालतको फैसलाबाट रिहा भए। पल छुटेपछि धेरैले अनुमान गरेका थिए कि उनलाई स्वागत गर्न पूजा फेरि तनहुँ कार्यालय कारागार पुग्नेछिन्। अदालतको फैसला आएपछि पूजाले सामाजिक सञ्जालमा सानो स्टाटस लेखेर खुसी व्यक्त गरेकी थिइन्। 14 फागुनको स्टाटसमा उनले लेखेकी थिइन्, आज पानी पर्यो, सबै फोहोर पखालियो, मेरो साथी पलले सफाई पायो, अब सबै सुन्दर भएर आयो, धन्य भगवान भनेर उनले लेखेकी थिइन्। तर उनीहरूको सम्बन्ध अहिले चिसिएको भन्ने बुझिएको छ। यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै आम नागरिकले लिने सरकारी सेवामा दुई थरी समस्या छन्। पहिलो, समयमा काम नहुने र पत्यार लाग्दो लाइनमा बस्नुपर्ने। दोस्रो, घुस खुवाएर मात्रै छिटो काम हुने। यिनै व्यथितिका कारण सरकारी कार्यालयमा कुनै काम लिएर जानु पर्यो भने मानिसहरूमा चिटचिट पसिना आउन थाल्छ। हुन त सरकारले आफ्नो नीति तथा कार्यक्रममा सरकारी सेवा प्रवाहको भिड हटाउने भनेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यभार सम्हालेकै दिन सेवा प्रवाहमा देखिएको भिड हटाउने र सहज बनाउने आश्वासन दिएका थिए। प्रधानमन्त्रीले भन्नुभयो, हाम्रो अगाडि जटिलता र चुनौतीहरू छन्। जनतामा आशा र भरोसा बढिरहेको देखिएको छ। केही नयाँ गरी छाड्नेहरूको सङ्कल्प भएकाले केन्द्रीकरण भएको छ, त्यसकारण पनि काम गर्न मलाई सहज लागेको छ। उहाँले मुलुकको अर्थतन्त्रमा देखिएको जटिलतालाई सुधार गर्ने, जनतामा सुशासनको प्रत्याभूति गराउने, सेवा प्रवाहमा केन्द्रित हुने गरी पहिलो बैठकमा छलफल भएको बताउनुभयो। तर यातायात कार्यालय र राहदानी लिने ठाउँको शास्ति अझै कायमै छ। त्यस्तै राष्ट्रपति पदको निर्वाचन बहिष्कार गरेको राप्रपाले उपराष्ट्रपतिको निर्वाचन पनि बहिष्कार गर्ने निर्णय गरेको छ। फागुन 25 गते भएको राष्ट्रपतिको निर्वाचनमा तटस्थ बसेको राप्रपाले चैत 3 मा हुने उपराष्ट्रपतिको निर्वाचनका लागि पनि तटस्थ बस्ने निर्णय गरेको हो। उपराष्ट्रपति पदका लागि 4 जनाले उम्मेदवारी दिएकोमा जनता समाजवादी पार्टी सांसद प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी फिर्ता लिइसकेकी छन्। त्यस्तै काङ्ग्रेसले पनि राष्ट्रपतिमा आफ्ना उम्मेदवारहरूलाई सघाएको भन्दै उपराष्ट्रपतिका उम्मेदवार रामसहाय प्रसाद यादवलाई समर्थन गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टीले जसपाका यादवलाई समर्थन गर्ने बताएका छन्। नेकपा एमालेको तर्फबाट अष्टलक्ष्मी शाक्य र जनमत पार्टीबाट ममता झा पनि उपराष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै सरकारले यति एयरलाइन्सको विमान दुर्घटना अध्ययन गर्न गठित विमान दुर्घटना जाँच आयोगको म्याद 45 दिन थप गर्ने निर्णय गरेको छ। फागुन 30 मा बसेको मन्त्रीपरिषदको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। सरकारले गत माघ 1 मा पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय जाँच आयोग गठन गरेको थियो। आयोगलाई 45 दिनको समयावधि तोकिएको थियो। पोखराको सेती खोजमा भएको दुर्घटनामा विमानमा सवार सबैजनाको मृत्यु भएको थियो। दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा त्यस्ता दुर्घटना दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझावसहितको प्रतिवेदन दिन आयोगले ठहर गरेको थियो। आयोगका सदस्यमा हवाई विज्ञद्वय दिव्यप्रकाश बास्तोला र सुनिल थापा तथा हवाई मर्मत इन्जिनियर एकराज जङ थापा हुनुहुन्छ। आयोगको सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो नेता तथा कार्यकर्ताहरूलाई जनताको दैनिक जनजीविकासँग जोडिने काम गर्न निर्देशन दिएको छ। यही फागुन 27 गतेदेखि चितवनको सौरामा जारी पार्टीको आन्तरिक प्रशिक्षणका क्रममा सहभागी नेताहरूलाई उपत्यका उत्पादन केन्द्रित रणनीति बनाएर काम गर्न निर्देशन दिएको हो। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पार्टीका सभापति रवि लामिछानेले जनताको दैनिक जीवनसँग जोडिने काम गर्न सबै तहका नेतृत्वहरूलाई निर्देशन दिए। उनले उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने गरी सङ्गठनले काम गर्नुपर्ने बताएको लामिछानेका निजी सचिव प्रकाश सिग्देलले जानकारी गराएका छन्। उनका अनुसार सभापति लामिछानेले सङ्गठनलाई चलायमान बनाउन स्थानीय स्तरमा सङ्गठन विस्तार आवश्यक रहेको उल्लेख गरे। अब स्थानीय तह र प्रतिनिधि सभा तथा प्रदेश सभामा सदस्य निर्वाचनलाई पार्टीलाई पहिलो पार्टी बनाउने गरी तल्लो तहबाट काम गर्न जरुरी रहेको उनको भनाइरहेको थियो। प्रशिक्षणमा पार्टीका केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य र प्रदेश कमिटिका पदाधिकारीहरू सहभागी रहेको निजी सचिव सिग्देलले बताएका थिए। प्रशिक्षणमा पार्टीका उपसभापति डोलप्रसाद अर्याल, महामन्त्री डाक्टर मुकुल ढकाल, सङ्गठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटी लगायतका पदाधिकारीले प्रशिक्षण दिएका थिए। त्यस्तै विकासको आधारको रूपमा रहेको पुलको अधिकांश बहुवर्षीय आयोजनाहरू समयमा सम्पन्न नहुँदा यसले समग्र विकासमा प्रभाव पार्दै आएको छ। त्यसो त देश सङ्घीय संरचनामा गएपछि विकास निर्माणले गति लिने अपेक्षा आम नागरिकको थियो, तर प्रदेश, सङ्घ र स्थानीय सरकारले विकास निर्माणको प्रभावकारी अनुगमन नगर्दा अधिकांश पुल निर्माण अल्पत्र परेका छन्। धादिङको नेत्रावती ओङझङ गाउँपालिका र नीलकण्ठ नगरपालिकालाई मोटर बाटोले जोड्ने गरी 6 वर्षअघि थालिएको मोटरेबल पुलको निर्माण अझै सकिएको छैन। डिभिजन सडक कार्यालय नुवाकोटले ठेक्का लगाएको यो पुलको तेस्रो पटक म्याद पनि सकिने बेला भएको छ, तर आगामी बर्सातमा पनि यो पुल सञ्चालनमा आउने सुरसार छैन। बागमती प्रदेश सरकारको लगानीमा धादिङमा निर्माणाधीन त्यस्ता अन्य 3वटा पुलको पनि पटक पटक म्याद थप गरियो, तर काम अझै सकिएको छैन। त्यसो त दोलखालाई तराई र राजधानीसँग जोड्ने लाइफलाइनका रूपमा रहेको लामो साङ्गु जिरी सडक खण्ड अन्तर्गत तामाकोशी र सिन्धुपाल्चोकको खाडी चौरमा रहेको सुनकोशी नदीमा निर्माणाधीन 2वटा मोटरेबल पुल र पटक पटक म्याद थप गरेर 7 वर्षदेखि अल्पत्र छन्, जसका कारण यात्रुवाहक र मालवाहक सवारी साधन जोखिम मोलेर 40 वर्षअघि बनेको पुरानै पुलबाट आउजाउ गरिरहेका छन्। डडेलधुरा, बैतडी र डोटी लगायत सुदूरपश्चिमका पहाडी जिल्लाका विभिन्न खोलामा निर्माणाधीन एक दर्जन पुलको अवस्था उस्तै छ। ठेकेदारले काम लिने तर सधैँ अधुरै छाड्ने प्रवृत्तिका कारण सेतीमा 8 वर्षअघि निर्माण सुरु गरिएको पुलले कामको गति लिन सकेको छैन। त्यसै विश्व फुटबल महासङ्घ फिफाले विश्वकप 2026 को नयाँ ढाँचा अनुमोदन गरेको छ। यो सँगै आगामी विश्वकपमा 104 खेल खेलाइनेछ। रुवान्डामा भएको फिफा कङ्ग्रेसमा विश्वकपको नयाँ ढाँचाबारे छलफल भएको थियो। विश्वकपको आगामी संस्करणमा 48 टिमले खेल्नेछन्। नयाँ योजना अनुसार 48 टिमलाई 12 समूहमा विभाजन गरिनेछ। अमेरिका, क्यानाडा, मेक्सिकोले विश्वकपको संयुक्त रूपमा आयोजना गर्दैछन्। यी देशले 80 खेल आयोजनाको प्रस्ताव गरेका थिए, तर छलफलपछि 104 खेल नै खेलाउने सहमति जुटेको थियो। 12 टिमबाट विजेता र उपविजेता टिमले अघिल्लो चरणमा स्थान बनाउने बताएका छन्। यसका साथै 12 समूहबाट उत्कृष्ट तेस्रो बन्ने 8 टिमले पनि अघिल्लो चरणमा प्रवेश पाउनेछन्। समूह चरणका खेलपछि उत्कृष्ट 32 टिमबीच नकआउट खेल हुनेछ। फिफाले पहिलोपटक विश्वकपमा 48 देश सहभागी गराउन लागेको हो। यसअघि 32 देशले सहभागिता जनाउँदै आएका थिए। त्यस्तै दीपक मनाङ्गेको सांसद पद खारेज गर्न माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। पूर्ण सुनवाईकै क्रममा निरूपण हुनुपर्ने भन्दै संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतबाट बाटोका म्याद बाहेक 7 दिनभित्र लिखित जवाब पेश गर्न पनि आदेश भएको छ। इजलासले लिखित जवाब प्राप्त भएको 2 साताभित्र पेशी तोक्न पनि निर्देशन दिएको छ। प्रदेश सांसदमा निर्वाचित दीपक मनाङ्गे भनिने राजीव गुरुङले अदालतबाट तोकिएको कैद सजाय भुक्तान गर्न बाँकी रहेको भन्दै उनी सांसदको उम्मेद्वार बन्न नै अयोग्य रहेको रिटमा दावी गरिएको छ। संवैधानिक इजलासले गुरुङ विरुद्धको ज्यान मार्ने उद्योग मुद्दामा पुनरावेदन अदालत पाटनबाट भएको फैसला उप सर्वोच्च अदालतमा कुनै निवेदन वा पुनरावेदन परेको नपरेको सम्बन्धी मिसिल अवलोकनार्थ साथै राखेर पेश गर्न पनि आदेश गरेको छ। जिल्ला अदालतबाट भएको फैसला बमोजिम गुरुङले सजाय पूरा गरेपछि पाटन पुनरावेदन अदालतले सजायको अवधि बढाएर 5 वर्ष पुर्याएको र त्यो भोग्न बाँकी रहेको रिट निवेदकको दावी रहेको छ। त्यस्तै सिनेमा हलमा फागुन 19 गतेदेखि छक्का पन्जाको चौथो श्रृङ्खला प्रदर्शनरत छ। बक्स अफिसलाई निहाल्ने हो भने चलचित्र छक्का पन्जा फोले घरेलु बक्स अफिसमा नै 12 करोडभन्दा बढीको ग्रस व्यापार गरेको निर्माण पक्षको दावी छ। फागुनदेखि चलचित्र प्रदर्शन भइरहेको चलचित्र छक्का पन्जा फोमा सहकारी सम्बन्धी समावेश संवाद हटाउन राष्ट्रिय सहकारी महासङ्घले माग गरेको छ। सोमबार चलचित्र विकास बोर्डमा निवेदन बुझाउँदै महासङ्घले सरकारी क्षेत्रको विश्वसनीयतामाथि नै प्रश्न उठाउने खालको संवाद प्रयोग भएकोमा आपत्ति जनाएको छ। महासङ्घका अध्यक्ष मेनराज कणेलद्वारा हस्ताक्षरित निवेदनमा सहकारी सम्बन्धी लाञ्छनायुक्त एवं नारी अस्मितामा खलल पुग्ने संवाद भएको हुँदा यसले विश्वसनीयतामाथि प्रश्न उब्जिने जनाउँदै कपोकल्पित भ्रामक तथ्यहीन संवादको घोर भर्त्सना गर्दै भ्रम सिर्जना हुने उक्त संवाद तत्काल हटाउन अनुरोध गरिएको छ। केही दिन अगाडि सहकारी सञ्चालक तथा कलाकार मधुसूदन पाठक सितेबाले पनि सरकार सहकारीको विषयमा अतिरञ्जित हिसाबले राखिएको संवादप्रति घोर आपत्ति जनाउँदै अध्ययन बिना प्रयोग गरिएको संवाद सही नभएको बताउनु भएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।